अनि बहिनीले घाँस काटिदिन्छ मलाई भारी।
जङ्गल सफारी खतरा भयो।
यस्तो भारी पुगेर पनि हामीले खोज्दिने कि ऊ त त्यसरी भिडमा जाने कसैले नखोजेको यस्तो लामो लामो लिएर आउने। कहिले त निन्द्रा पुऱ्याउँछ हामीले भारी पुऱ्याउँदा पनि
त्यो रुखहरू केही नभए त होइन, बवाल देखिन्थ्यो होला।
हजुर फेरि रुख भएन भने म राम्रो देखिँदैन नि जैसा, रुखहरू चाहिन्छ।
के गरेर देखिन्छ होला नि।
हजुर हाम्रो सुशान्त छोरी पनि छ, उतै हिँड्न सक्ने मान्छे रहेछ फेरि, एकदम हिँड्न सक्ने उता।
अनि हाम्रो मम्मीलाई फलानाको बुढी भरे घर आउँदैन भन्छ अरे टाढो भाइ हिँड्न सकेन के होला, लास्टमा अल्छी सऱ्यो तपाईँलाई।
ए
अब सकेन सकेन। सानो मान्छे हिँड्नु बरु उही लाएर।
त्यही त नि, म त ऊ तलदेखि हिँड्न सक्दैन भन्छ होला भनेको त।
आइपुग्नु बेला भएन,
आइपुग्यो अब।
बेना पाउँदैन यतातिर, बेना भन
बेना यहाँ पाउँदैन, बेना आयाङ होइन अपरा बेना
अझै माथि जानुपर्छ।
अब आइपुग्यो 5 मिनट।
भेना
बेना छ आयाङ मानिन्।
म त भेना
बेना छ भने खस्रो के के भन्छ नि छेत्री भाषाबाट, नेपाली भाषाबाट।
लड्दैन बुढी।
हाम्रो भाउजूलाई लहर लहर के अरे लहर फेरि लट्ठी
एउटा सहारा भनेको यो हो जिन्दगी होइन।
लट्ठी लट्ठी भन्दा नै 10 मिनट लाग्ने।
टेकिरहेको छ। हाम्रो श्रीमतीजी त्यस्तै छ फेरि हो। हाम्रो 72 किलो मात्रै हो।
ओइ को बस्छ किलो?
कति त
68
4 किलो घटायो, 4 किलो घटायो गर्छ यो।
68 हो, कति?
यो के हो यो हँसाइले लेमो यो के भन्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला है।
68 हो। लेमङ होइन त्यो अर्को, लेमङ भन्ने अर्को पाउँछ।
यो चाहिँ बेरखप, यो चाहिँ उसको काफलको फुल फुलिरहेछ। खै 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 फुल फुल देख्छ। यो काफलको फुल हो, काफलको फुल त हो नि यो।
फुल होइन होला यस्तो।
काफलको फुल फुल्ने बेला भएको छ अहिले।
यो दाना नफर्किने चाहिँ काफलको यस्तै हुन्छ क्या।
होइन फुल फल्छ यिनीहरूमा। यहाँ माथिसम्म आउँछ मान्छे काफल खोज्नलाई है। अपराध तोरो डाँ गइन बोर्किला वाति हो।
यो सधैँ उयो पर आइपुग्यो भने
चप्पलै अड्किन्छ त के हो?
कहाँ माथि हाइटमा आइसक्यो, बादलभन्दा माथि आइपुगिसक्यो हामी। हो यसको हाइट कति छ भने कसरी थाहा पाउने हो? नकान्छी के हो यो,
अरे
कसरी थाहा पाउने? मेरो छैन, थकिँदैन। अब तलबाट देखिने ऊ पहराहरू यहाँ आइपुगिसक्यो।
अनि अगाडिको मान्छेलाई त थाहै छैन अरे कि पछाडि मान्छेहरू आएको,
त्यो फिल्महरूमा त्यस्तो हुन्छ क्या,
पछाडि मान्छे आइरहेको थाहा छैन।
त्यो इङ्ग्लिस फिल्महरूमा त्यस्तो हुन्छ।
चट तानेर लान्छ है।
ओ भडारे भन्ने यही हो पहिलाको पुरानो गाउँ, अहिले छैन मान्छे यहाँ, दुई तिनवटा मात्रै घर रहेछ।
भेना मात्रै घर छ
कत्रो कत्रो पहरा गाइज।
जङ्गलै जङ्गल भएछ त।
ऊ भडारे त जङ्गलै जङ्गल भयो नि पहिलाको गाउँ।
मात्रै घर छैन बिचमा त्यहाँ।
यहाँ त हाल्छ कस्तो चार भयो।
यहाँबाट सिधै जानु, त्यो डाँडामा बस्नु।
त्यो त रोक्नु चाहिँ केले रोक्नु त?
आमा उसको जुम त खतरा आउँदो रहेछ।
जाडो महिनामा साग रोपेको कस्तो मिठो हुन्थ्यो।
घाँस दाउरा खोज्न आउने चाहिँ यस्तो जन्म हुन्थ्यो है।
ऊ त्यो चौर छ नि, त्यो मुनि मुनि आइपुग्थ्यो हामी दाउरा वहाँबाट ऊ तलको त्यो घरभन्दा तलको चौर पहिला पहिला घाँस ल्याएर ऊ पारीभित्र
कता
त्यो पारीभित्रसम्मै त आउँथ्यो नि यो पारीभित्रमा।
पहिला तिम्रो कान्छ ऊ बिहान चानुलाई दिन्थ्यो, त्योभन्दा पछाडि जान्थ्यो है हामी।
ऊ के त लामलाङ थियो नि त, केङ त हो क्या खोप्छोपमा त ओभराङ भयो
अहिले त्यो घर पनि छैन, बारी पनि देख्दैन रहेछ।
दिनमा नै एउटा भारी पनि एउटा होइन, बिहान नै बेलुका आउँछ।
होइन।
हाम्रो त त्यही हो।
हेर्न यो बाटोमा नि बाइक त हिँडेको हिँडेको गर्दो रहेछ त यहाँ।
हाम्रो खाजा बोकेर जान्छ कि हाम्रो त यस्तो ढेँडो पोको पारेर उसमा रुमालमा त यस्तो रुमालमा यस्तो ढेँडो पोको पारेर
हाम्रो जाँदा हाम्रो त बिहान गयो खाना खाना आइपुग्छ कि 10-12 बजीतिर। बिहान कलवा खायो अनि हिँड्यो।
भयो आउनु दाइ, आउनु
कालोमा पनि खालिएको तिम्रो है, कालोमा के भएको बिन बगानमा मिला तिमी माछ्याङ भयो
कलवा प्रो प्रो त ती बाङमा स्योइ छ त।
रोरम रोम कालोमा गनम के हो के भयो चाहिँ तिमीहरू उरो बेसारको होइन।
कलवा भन्छ त्यसलाई, खाजाहरूलाई सबैलाई कलवा भन्छ क्या हाम्रो। ला झन्डै चप्पल तल पुग्यो मेरो यहाँ। साइलीले भनेको चाहिँ खोले भन्छ हामीलाई।
हाम्रो त यस्तो ढेँडो कोदोको ढेँडो लुगामा पोको पारेर लैजान्छ, अनि माथि पुग्ने बेलामा अचार सचार कोहीले मासु बोकेको हुन्छ, अनि माथि पुग्ने बेलामा त्यो लुगामा टाँसिन्छ तातो तातो ढेँडो पोको पारेको चर चर भनेर तान्छ। खान्छ। हाम्रो बिहान 6 बजीतिर गयो भने बेलुका 6 बजीतिर आइपुग्छ। दाउरा काटेर है भरे